सो गाइज, यहाँको मेन टेबल लगाएको देखेर मलाई अचम्मै लाग्यो। यस्तो सजावट र यस्तो गरेको त मैले कहीँ पनि देखेको थिइनँ। यस्तो तरिकाले सजाउँदो रहेछन् भन्ने कुरो मैले फर्स्ट बार देखेको थिएँ। यसको कहानी सुन्छ, बिहान बिहानै सुरु भयो। डुर्को उठेपछि हाम्रो रूममा पानी आएको थिएन। त्यसपछि हामीहरू सिधा पानी लिन गयौँ। पानी लिन गएपछि यहाँ एकदम लाइन लागिरहेको थियो र साथीभाइहरू पनि यहीँ पानीको लागि कुरिरहेका थिए। त्यसपछि हामी पानी सानी भरेर यसपछि हामी यहाँबाट आरामले आरामले हाम्रो रुमतिर निस्क्यौँ। करिब करिब 100 मिटरको दुरीमा थियो हाम्रो रुम साथीहरूको रुम भन्दाखेरि। र यसै गरी गरी पानी ल्याएर आइयो। अनि भाइ पनि हाँस्दै हाँस्दै गइरहेको थियो र बाटोमा हेर्ने मान्छेले पनि ट्वाइँ परेर हेरिरहेको थियो, पत्ता नै कहाँबाट पानी ल्याएन भनेर। त्यसपछि रुममा आएपछि एउटा माग्ने मान्छे आएको थियो, त्यसलाई हामीले माग्नेमा दान सान दिएर ब्रुस गर्न लागेँ। त्यसपछि खाना पकाएर खाना खानतिर लाग्यौँ हामी पछि। त्यसपछि हामी ड्युटीतर्फ लाग्यौँ। ड्युटीतर्फ लाग्दाखेरि भाइहरूलाई त गरेर हामी साथीभाइहरूसित यहाँ चाहिँ टट्ट भेटघाट भयो। त्यसपछि हामी त्यहाँबाट यताउता कुराकानी गरेर हामी ड्युटीमा चाहिँ हाम्रो ड्युटी लाग्यो। त्यसपछि ड्युटी त हाम्रो पहिले लागिसकेको थियो। Thanks for watching, tata, bye.